हामीले सामन्तवादका अवशेषहरूलाई निमिट्यान्न पार्नको निम्ति लडाईँ लड्ने, विदेशी हस्तक्षेप राष्ट्रिय एकता र स्वाधीनताको पक्षमा विदेशी हस्तक्षेपका विरुद्ध फेरि एउटा आन्दोलन सृष्टि गर्ने र त्यसको केन्द्रबिन्दुमा समाजवादी क्रान्तिको तयारी गर्ने, समाजवादी आदर्श, समाजवादी निष्ठा, साम्यवादी ध्येयको साथ हामी त्यतातिर जाने एउटा अभियान हामी सृष्टि गर्दैछौँ। म तपाईहरुलाई अहिले यसको निम्ति अपिल गर्न चाहन्छु, हामी त्यो अभियानको सृष्टि गर्दैछौँ। तपाई हेर्नुभयो भने अहिले माओवादी आन्दोलनको र क्रान्तिकारी कम्युनिस्टहरूको फेरि एकचोटि ध्रुवीकरण, फेरि एकचोटि एकीकरण के उद्देश्यको निम्ति हुँदैछ? प्राप्त भएका उपलब्धिहरू खोस्ने षड्यन्त्रलाई परास्त गरियोस् र अर्को क्रान्तिको तयारीमा आन्दोलन अगाडि बढाइयोस् भन्ने उद्देश्यको निम्ति त्यो अभियान सुरु गरिएको छ। तपाई विद्यार्थीहरूले अहिले यो अभियानलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? यदि युवा विद्यार्थीहरूको सहयोग भएन भने, यदि युवा विद्यार्थीहरू एउटा निश्चित उद्देश्यको निम्ति समर्पित भएर काम गर्ने, सङ्कल्प गर्ने ठाउँमा आएन भने यस्ता उद्देश्यहरू खालि हवाई कल्पना मात्रै हुन पुग्दछन्। हिजो हामी थोरै भए पनि एउटा उद्देश्यको निम्ति समर्पण, सङ्कल्प थियो हामीसँग। जस्तो सुकै अप्ठ्यारासँग जुझ्ने हामीसँग त्यो प्रतिबद्धता थियो। सानो टिम थियो, तर राष्ट्रको निम्ति, वर्गको निम्ति र दुनियाँको निम्ति केही गरी छाड्ने एउटा सङ्कल्प हामीभित्र थियो। यहाँ अहिले म कमरेडहरूलाई हेर्छु, हामी कैयौँ पटक यस्ता खतराहरूको बीचबाट हामी अगाडि बढी नै राख्थ्यौँ। जुनसुकै बेला पनि मारिनु सक्ने, जुनसुकै बेला पनि गायब पारिनु सक्ने, हर पलका, हर दिनका, हर महिनाका र हर वर्षका परिस्थितिहरूसँग जुधेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश ल्याउने परिस्थिति सिर्जना गरेको हो। कस्तोसुकै त्याग र बलिदान गर्न प्रतिबद्ध पनि छैनौँ। हामी कहीँ न कहीँ यो पछिल्लो चरणमा, पछिल्लो एक दशकभित्र विभाजनका जे श्रृङ्खला हामीले देख्यौँ, विचलनका जे स्थितिहरू हामीले देख्यौँ, म तपाईँ विद्यार्थीहरूसँग धेरै लामो त अहिले व्याख्या गर्न चाहन्न, तर तपाईँहरूले अब कसरी सोच्नुहुन्छ होला? राष्ट्र, जनता, वर्ग र उद्देश्यको निम्ति समर्पित भएर लडाइँ लड्ने सोच्नुहुन्छ कि तपाईँहरू हामीमा देखा पर्न खोजेका विचलनहरू जे आउन लागेका छन् त्यही अनुसार पदको निम्ति, प्रतिष्ठाको निम्ति र व्यक्तिगत लाभको निम्ति मरिहत्ते हाल्ने लडाइँमा जानुहुन्छ? यो सवाल सबैभन्दा भयानक पनि छ, सबैभन्दा गम्भीर पनि छ। मैले तपाईहरुलाई त दोष दिने कुनै ठाउँ छैन, किनभने पार्टी नेताको हैसियतले, हिजो एउटा क्रान्तिकारी आन्दोलनको नेतृत्वको हैसियतले र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै अगाडि बढ्न जमर्को गरेको पार्टीको पनि नेताको हैसियतले यो बीचका विचलन, विभाजन र विकृतिको निम्ति सबभन्दा बढी जिम्मेवारी मैले नै लिनुपर्छ, त्यसको नैतिक दायित्व मैले नै लिनुपर्दछ भन्ने मलाई थाहा छ। त्यो कुरा मलाई हेक्का छ। तर कुनै पनि आन्दोलन र नेताहरूका पार्टीका पनि सीमाहरू हुन्छन्। उसले यदि क्रान्तिकारी उत्तराधिकारीहरू तयार पार्ने ठिक प्रक्रिया अगाडि बढाउन सकेन भने र उत्तराधिकारीहरू ठिक ढङ्गले प्रशिक्षित र दीक्षित हुन सकेनन् भने आन्दोलन धराशायी हुने, सङ्कल्प र संस्कृतिहरू विकृत भएर जाने, आदर्शहरू हराउने, निष्ठाहरू भत्किने र त्यो ठाउँमा बुर्जुवा या अत्यन्त सेल्फ सेन्टर्ड, असाध्य आत्मकेन्द्रित व्यक्तिवादले लिन जाने खतरा हुँदो रहेछ। त्यो कुरा हामीले जनयुद्धको बेलाको हाम्रो संस्कार, शैली, प्रतिबद्धता, सङ्कल्प, निष्ठा र मूल्य बलिदानको चाहिँ स्थिति र अहिले यतापट्टिको स्थिति हेऱ्यो भने हामीले सजिलै त्यसलाई देख्न सक्छौँ। आज यो एकताको राष्ट्रिय सम्मेलनमा तपाईँ विद्यार्थी साथीहरूको दिमागमा के छ भनेर मैले टटोल्न आज 2-3 घन्टादेखि हामी विभिन्न विद्यार्थी मोर्चाका नेताहरू कुरा सुन्यौँ, तपाईहरुको हावभाव हेरिराखेका छौँ, तपाईहरु आदर्शको निम्ति कति उद्वेलित हुनुहुन्छ या चाहिँ हुनुहुन्न, एउटा प्रश्न हाम्रो दिमागमा पनि छ। कता कता के आउँछ भने अब यो सम्मेलनहरू पहिला पहिला विचार केन्द्रित हुन्थे, विचार सही छ या छैन, विचारलाई अझ परिमार्जन र तिखो कसरी बनाउने, विरोधी दुश्मनसँग लड्नको निम्ति हाम्रो विचारको हतियारलाई कसरी धारिलो बनाउने र त्यसमा साग लगाउने भन्नेमा केन्द्रित हुन्थ्यो। विधान कस्तो बनाउने, त्यो विधानले हाम्रो साझा सङ्कल्पलाई कसरी केन्द्रित गर्ने भन्ने कुरामा जान्थ्यो। तर आजभोलि त्यस्तो हुँदैन। विचार दस्तावेज एउटा औपचारिकताको निम्ति पारित गरिदिने विषय, त्यो सही छ या गलत छ, त्यो कार्यदिशा अनुसार हामी चल्न सक्छौँ या सक्दैनौँ भन्ने कुरातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन। अब अध्यक्ष कसलाई चुन्ने, महासचिव कसलाई चुन्ने, उपाध्यक्ष कसलाई चुन्ने, या अध्यक्ष म हुने या महासचिव म हुने, अब कुरा चाहिँ त्यसमा मात्रै केन्द्रित, अध्यक्ष र उपाध्यक्ष हुने या केन्द्रीय सदस्य हुने र त्यसबाट एउटा प्रतिष्ठा बनाउने र त्यो प्रतिष्ठालाई राष्ट्र जनताको बीचमा, जनताको पक्षमा त्याग र बलिदानको एउटा कीर्तिमान कायम गर्न प्रयोग गर्ने होइन। लिएर हामी जे सपना देखेर हिँड्थ्यौँ त्यो सपना साकार पार्नको लागि नै जनयुद्ध, जनआन्दोलन, ठुल्ठुला त्याग बलिदानका कीर्तिमानहरू पनि कायम भए। बीचमा हामी यो शान्ति प्रक्रियामा आउनुपर्ने कारण धेरै छन्, यसको व्याख्या पनि अहिले गर्न आवश्यक छैन। तर यो शान्ति प्रक्रियामा आएपछि हाम्रा आदर्शहरू अलि स्खलित भएका छन्, हाम्रा कार्यशैलीहरू विचलित भएका छन्, हाम्रा सोच्ने तरिकाहरूमा पनि विभिन्न खालका समस्याहरू सिर्जिएका छन्। तर म हिजो क्रान्तिको आन्दोलनको एउटा कमान्डरको हैसियतले र अहिले फेरि क्रान्तिकारीलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र एउटा नयाँ अभियान सुरु गर्नुपर्छ भन्ने सङ्कल्पसहित अगाडि बढेको नाताले म अरू लामो भन्दिनँ। अस्ति भर्खरै हाम्रो पार्टीको सेक्रेटारिएटको बैठकबाट हामीले आफ्नै अगाडि केही उद्देश्य खडा गरेका छौँ। राष्ट्रको निम्ति यो काम गर्नु पर्यो, राष्ट्रमा राजनीतिक स्थिरताको निम्ति, देशमा एउटा समानुपातिक समावेशी समाज र राज्य निर्माणको निम्ति, सम्पूर्ण क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नको निम्ति भएर हामीले केही उद्देश्यहरू अगाडि सारेका छौँ र त्यसको निम्ति सबैलाई हामीले अपिल पनि गरेका छौँ। आज म तपाईँ विद्यार्थी साथीहरूलाई एकचोटि गम्भीर रूपले, किनकि हामीले ती सबै हिजोका त्याग बलिदानहरू, ती सम्पूर्ण हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, ती सबैका सपना जो हामीले बाँड्यौँ, जुन उद्देश्यको निम्ति उहाँहरूले उत्सर्ग गर्नुभयो, प्राण उत्सर्ग गर्नुभयो, बलिदानका यस्ता भयानक कीर्तिमान नेपालको इतिहासमा कायम गर्नुभयो, तिनलाई स्मरण गर्दै आफ्ना गल्ती कमजोरी सच्याउने प्रण गर्दै एकचोटि फेरि यो आन्दोलनलाई एकताबद्ध गर्नु छ र एकचोटि फेरि प्रतिक्रियावादी र यथास्थितिवादीले जो चुनौती क्रान्तिकारी अगाडि खडा गरेका छन् त्यो चुनौतीलाई सामना गर्नु छ र हामीले क्रान्तिलाई अर्को नयाँ उचाइमा उठाउनु छ भनेर हामी अगाडि आएका छौँ। आज म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा त्यो विचार र नैतिक धरातल खडा गर्ने उद्देश्यको साथ तपाईँहरूको अगाडि उभिएर म तपाईँहरूसँग अपिल गर्दैछु। हामी यो प्रतिक्रियावादी र यथास्थितिवादीहरू जो हिजो सङ्घीयताका विरुद्ध थिए, जो हिजो गणतन्त्रका विरुद्ध थिए, जो हिजो संविधान सभाका विरुद्ध थिए, जो हिजो समानुपातिक समावेशिताका विरुद्ध थिए, आज उनीहरू निर्वाचन जित्ने ठाउँमा आइपुगे। तपाईँ हामी निर्वाचन हार्ने ठाउँमा आइपुग्यौँ र बिस्तारै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने बापत, हामीले धर्मनिरपेक्षता र समानुपातिक समावेशी नयाँ समाज बन्नुपर्छ भने बापत हाम्रो टाउको मूल्य तोक्नेहरू बलिया हुँदै गए, हामी कमजोर जस्ता हुँदै गयौँ।
यसलाई सामना गर्ने कसरी? तपाईँ हेर्नुभयो भने हामी अहिले हाम्रो पिँढीका जो नेताहरू हामी यहाँ टिम तपाईँहरूको अगाडि बसेका छौँ, हामीले एउटा सङ्कल्प फेरि गरेका छौँ, गर्न खोजेका छौँ। तपाईँहरूको साथ पाउने हो भने हामीले एकचोटि नेपालमा फेरि प्रतिक्रियावाद र यथास्थितिवादीहरूलाई परास्त गर्ने र जनतालाई विजयी गराउने, क्रान्तिकारीहरूलाई विजयी गराउने लडाइँ लड्न सक्छौँ। के तपाईँहरू त्यसरी सोच्ने ठाउँमा हुनुहुन्छ? तपाईँ आजका विद्यार्थीहरू, एउटा नयाँ लडाइँ फेरि पनि आवश्यक छ। लडाइँ भन्दा मैले हतियारै उठाउने मात्रै कुरा गरेको छैन। एउटा विचारको लडाइँ, एउटा राजनीतिको लडाइँ, एउटा मुद्दाको लडाइँ, एउटा आन्दोलन, नयाँ आन्दोलनको लडाइँ हामीले लड्नै पर्छ। तपाईँ हेर्नुभयो भने पछिल्लो पटक हामीले केही सङ्कल्प गरेकै हो। 10 महिना हाम्रो नेतृत्वमा सरकार हुँदा नेपाली जनतालाई केही चिज हामी अरूभन्दा भिन्न छौँ भनेर हामीले देखाउनै पर्छ भन्ने सङ्कल्पको साथ हामीले काम गरेको हो। र त्यसरी काम गर्दा 10 महिनामा साँच्चै 25 वर्षमा हुन नसकेको काम हुन सक्दा रहेछन् भन्ने रेकर्ड पनि हामीले बनाएकै हो। चाहे त्यो आर्थिक वृद्धि दरको कुरा गरौँ, चाहे त्यो लोड सेडिङ अन्त्यको कुरा गरौँ, चाहे मधेस पहाड हिमाल जुटाउने कुरा गरौँ, चाहे चाहिँ चुनाव गर्ने वातावरण बनाउने र स्थानीय तह निर्माण गर्ने कुरा गरौँ, चाहे भारत र चीनलाई सन्तुलित सम्बन्ध बनाउने कुरा गरौँ, चाहे राजनीतिक दलहरूको बीचमा निरन्तर संवाद गराएर परिस्थितिलाई आफ्नो अनुकूल बनाउने कुरा गरौँ, हामीले गर्न सक्छौँ भन्ने कुरा हामीले साबित गरेकै हो। तर हाम्रो विभाजनको कारणले एक र दुई हाम्रो आदर्शको स्खलनको कारणले अनि हाम्रो सङ्गठनमा जुन मूल्य मान्यताको साथ त्यसको संरचना निर्माण गर्नु पर्थ्यो, त्यसमा आएको ह्रासको कारणले हामी निर्वाचनमा अपेक्षा गरे भन्दा कमजोर पर्फर्मेन्स हाम्रो भयो। तर हामीले एउटा सङ्कल्प गर्यौँ भने छिटै त्यसको पूर्ति गर्न सकिन्छ। हामीले जित्दा मात्रै यो राष्ट्रको एकता बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, राष्ट्रिय स्वाधीनता सुदृढ हुन्छ। हामीले जित्दा मात्रै सङ्घीय लोकतन्त्र गणतन्त्र सुदृढ हुन्छ र समानुपातिक समावेशी र राजनीतिक स्थिरता कायम हुन्छ र अनि समाजवादतिर देशलाई अगाडि बढाउने संविधानमा लेखिएको कुरा कार्यान्वयनमा जान सक्छ। तर हामी कमजोर हुँदै गयौँ भने परिस्थिति भयावह हुन सक्छ। परिस्थिति भयावह किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी मनुष्यको निम्ति बढी ध्यान केन्द्रित गर्ने भन्दा पनि आफ्नो स्थिति के हुन्छ भन्नेको निम्ति बढी ध्यान छ। अहिले भर्खरै त्यो इरेज गर्नुहोस् पनि म भन्दिनँ, अहिले त्यो इरेज हुँदैन, त्यो स्वाट्ट अहिले हटाएर मैले एउटा लेक्चर दिने बित्तिकै अर्को हुन्छ भन्ने पनि भ्रम मलाई छैन। तर तपाईँहरूले यो कुरालाई विचार गर्न सक्नुहुन्छ, तपाईँहरूले यो कुरालाई गम्भीर ढङ्गले विचार गर्न सक्नुहुन्छ र तपाईँहरूमध्ये कोही नमुना भएर, मोडेल बनेर, फोर रनर बनेर, आइकन बनेर तपाईँहरूमध्ये देखिन सक्नुहुन्छ भन्ने विश्वासले मैले तपाईँहरूलाई यो भनिरहेको छु। किनभने तपाईँहरू मध्येबाट नै आउनुपर्ने हुन्छ नयाँ नेपाल निर्माताहरू, तपाईँहरू मध्येबाट नै आउने हो। त्यसकारण मैले यो अपिल गरेको छु। हामी अब नयाँ प्रक्रियामा छौँ। यो नयाँ प्रक्रियाको सन्दर्भमा म के भन्न चाहन्छु भने अब हामीले अहिले के भनेका छौँ, विद्यार्थी लगायत सबै जनवर्गीय सङ्गठनका सन्दर्भमा हामीले कस्तो संस्कार अवलम्बन गर्ने, अस्तिसम्म हामीले के कोसिस गर्यौँ भने सकेसम्म मोर्चाहरूको सङ्गठनहरूको नेतृत्व निर्माण गर्दा गर्ने त विचारको आधारमा नै नेतृत्व निर्माण गर्नुपर्दछ, राजनीतिको आधारमा, मुद्दाहरूको आधारमा। तर अहिले हाम्रो पार्टीभित्र पनि विचारमा मतभेद भनेर लाइन छैन, अहिले एउटै विचारमा हामी केन्द्रित छौँ। यही विचारलाई कसरी विकास गर्ने भन्ने चिन्ताको साथ हामी अगाडि बढेका छौँ। पार्टीमा त्यस्तो नभएको हुनाले हाम्रा मोर्चाहरूमा पनि खासै विचारको र लाइनको आधारमा मतभेद छैन। उम्मेद्वारहरू यो